नमस्कार है, प्यादोङ न्युज हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। अनि विशेष सन्जोग दालाई जहिले पनि एभ्री इयर हाम्रो यो हामीले यसरी अर्गनाइज गरेको ठाउँमा आएर सन्जोग दाले जहिले पनि न्युज कभरेज गरिदिनुहुन्छ है, यसको लागि सन्जोग दालाई धेरै धेरै धन्यवाद। र विशेष म्याक्स स्पोर्टिङ क्लब बर्मेकले धेरै वर्षदेखि यसो हल्फुजन मैदानमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ है। त्यसमध्ये यस विगत वर्ष चाहिँ यस वर्ष पनि 78 इन्डिपेन्डेन्स डेलाई मध्यनजर राख्दै म्याक्स स्पोर्टिङ क्लब बर्मेकले तिनवटा क्याटेगोरीमा फुटबलहरूको आयोजना गरिरहेछ, जसमा अस्ति 21 तारिकदेखि सम्पन्न हुँदै आइरहेको भेटरन्स नकआउट फुटबल टुर्नामेन्ट अनि ओपन नकआउट फुटबल टुर्नामेन्ट सुचारू रूपमा 21 तारिकदेखि नै सम्पन्न भइसकेको छ भने आजदेखि यस हल्फुजन मैदानमा आज 30 तारिकदेखि इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टको खेला सम्पन्न भइरहेको छ saint George higher secondary school अनि आर्मी स्कुल दुर्पिनको माझमा। र विशेष यो इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टमा 10वटा स्कुलहरूले अंशग्रहण गरेका छन् भने भेटरन्स नकआउट फुटबल टुर्नामेन्टमा 14वटा अनि ओपन नकआउट फुटबल टुर्नामेन्टमा 16वटा दलले अंशग्रहण गरेका छन्। यसरी फुटबल टुर्नामेन्ट सुरु हुँदै गइरहेको फाइनल खेल 15 तारिकको दिन चाहिँ हामी केवल एउटा मात्र इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टको मात्र फाइनल खेलाउनेछौँ भने 16 अगस्तको दिन चाहिँ हामी ओपन नकआउट फुटबल टुर्नामेन्ट अनि भेटरन्स नकआउट फुटबल टुर्नामेन्टको फाइनल खेल यस हल्फुजन मैदानमा खेलाउनेछौँ।
आजको मुख्य अतिथिहरू को आएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न है, अतिथिहरूको विषयमा।
हजुर, विशेष भन्नुपर्दाखेरि हामीले अतिथिगण चाहिँ अस्तिदेखि निम्ताएको छौँ र विशेष आज चाहिँ इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टको ओपनिङ हामीले गराएका छौँ र आजको यस इन्टर स्कुल फुटबल टुर्नामेन्टको ओपनिङ खेलमा आजको हाम्रो चिफ गेस्ट मिस्टर सेबेस्टियन प्रधान है, जसलाई अब उसको बारेमा अब मैले भनिरहनु पर्दैन है। सेबेस्टियन प्रधान भन्नु बित्तिकै अब तपाईँहरू सबैले विदितै भएको है, सबैलाई जानकारी नै छ है। उहाँ हुनुहुन्थ्यो हाम्रो चिफ गेस्ट अनि आजको डे प्रेसिडेन्ट मिस्टर बसन्त चामलिङ अनि उहाँ हुनुहुन्थ्यो र सम्पूर्ण चामलिङ परिवार हुनुहुन्थ्यो है। र चामलिङ परिवारले चाहिँ हामीलाई इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टको निम्ति चाहिँ सबै ट्रफीहरू हामीलाई प्रदान गर्नुभएको छ इन्टर स्कुलको निम्ति है। त्यसर्थ अब यही च्यानल मार्फतै म चामलिङ फ्यामिली रामधुराका सम्पूर्ण परिवारलाई नै म्याक्स स्पोर्टिङ क्लब बर्मेकको तर्फबाट इन्टर स्कुल नकआउट फुटबल टुर्नामेन्टको निम्ति ट्रफीहरू प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष त आज यस 78 Independence Day Celebration Committee Max Sporting क्लबद्वारा राखिएको यो फुटबल टुर्नामेन्टको इन्टर स्कुलमा म उपस्थित हुन पाएँ। सर्वप्रथम त यहाँनिर बर्मेक धामका देवी देवतादेखि लिएर सिंह देवी धामका देवता देवीहरूको आशीर्वाद लिँदै र आजको डे प्रेसिडेन्टको जो खालिङ मतलब चामलिङ हुनुहुन्छ, उहाँको परामर्श लिएर म एक दुई शब्द भन्न चाहन्छु। र विशेष आज म यहाँनिर एउटा टुरिज्मको जन्मदाता, फादर अफ इको टुरिज्म र होमस्टे को हुन कारणले गर्दाखेरि मलाई यहाँ होमस्टेका जति पनि दाजुभाइहरूले माया गरेर र म्याक्स स्पोर्टिङ क्लबले गर्दै ल्याएको फुटबलमा म आज स्मरण गर्छु स्वर्गीय रोशन लामाज्यू, उहाँको पनि अति नै कोसिस गरेर कसरी के गरौँ भनेर आज उहाँको वासगृह यहाँ तल छ। उहाँको निम्ति हामीले धेरै होइन, यो धेरै समय नगयो, 20 सेकेन्डै मात्र पनि हामीले अलिकति मौन धारण गरिदिने म यहाँ निवेदन गर्दछु। र विशेष सभापतिको अनुमति लिएर र विशेष यहाँनिर आजको दिनमा यो मैले कालो कमिस लाउनु बाध्यता पनि भयो, यो कालो पेन्ट र कालो जुत्ता पनि लाउनु बाध्यता भयो। अब मलाई चाहिँ एउटा होमस्टेको जन्मदाता, इको टुरिज्मको जन्मदाता र पनि भनेर चिनिन्छ। र विशेष यो 15 अगस्त शहीद दिवस 26को कारगिलको योद्धाहरूको नामदेखि पनि पेदोङमा एक्स सर्भिसम्यानले भव्य रूपमा उहाँको स्मरण गर्दै उहाँले श्रद्धाञ्जली चढायो।
27मा हामीले जति पनि सम्पूर्ण पहाडभरिमा 1300 गोर्खाहरूले जस्तो अब गङ्गामाया चुनु र हाम्रो तलको नवीन लामाज्यू यस्तै व्यक्तित्व गरेर 1300 जनाले शहीद गोर्खाल्यान्डको लागि आफ्नो ज्यानको प्राणमा आहुति दियो भनेर हामीले पेदोङमा भव्य रूपमा शहीद दिवस जनताको तर्फबाट मनायौँ। र आजको दिनमा यत्रो शहीद भएर हाम्रो यहाँनिर न्याय भएको छैन, गोर्खा जातिलाई न्याय भएको छैन। नागालाई नागाल्यान्ड हुन्छ, मिजोलाई मिजोराम हुन्छ, बोडोलाई बोडोल्यान्ड हुन्छ भने हाम्रो गोर्खा जातिको लागि केही नहुँदाखेरि हिजोदेखि म जेएनएलएफको पेदोङ भेगको एज अ प्रेसिडेन्ट, ब्लकको प्रेसिडेन्टलाई पनि मैले त्यागिकन म स्वाभिमान गोर्खा भएर आजको दिनदेखि, हिजोको दिनदेखि चाहिँ गोर्खा जातिको समस्याको समाधान गर्नुको निम्ति यो कालो लुगा, यो कालो प्यान्टहरू लगाएर म यहाँ उपस्थित भएको छौँ। किन भन्दाखेरि चाहिँ आजको दिनमा गोर्खा जातिलाई अवहेलना भएको जस्तो लाग्दैछ। 20 वर्ष भइसक्यो, केही समस्याको समाधान भएको छैन। र त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्याग र बलिदान भोलिदेखि हामीहरूले अर्कै रूप लिएर चाहिँ हामीहरूले आफ्ना जति पार्टीगतलाई छोडेर हामीहरू एउटा कालो झन्डा लिएर हामीले सबैले चाहिँ आफ्नो गोर्खा जातिको लागि राम्रो काम गरौँ। अब हामीहरू राजनैतिक गरेर होइन, एउटा साधारण व्यक्तित्व भएर हामीले राम्रो काम गर्नुपर्छ जातिको लागि। र आउने भावी पिँढी, यो नानी फुटबल खेल्नेहरूलाई हामीले टुङ्गोमा लाउनु पर्यो, भाइचुङ भुटिया सुनिल जस्तो बनाउनु पर्यो। त्यसको लागि हाम्रो जबसम्म एउटा स्टेट हुन सक्दैन, एउटा राज्य हुन सक्दैन, तब हामीले दुःख पाउँछौँ। र यो मैले लुगा कालो कमिस लगाएको चाहिँ धेरै अब नक्कल पारेछ भन्दा होइन। र यो विषयवस्तुलाई म पर राखेर अब यहाँनिर विशेष त यहाँनिर जुन चाहिँ होमस्टेहरू गरेको छ, यहाँ होमस्टेको ट्रेड लाइसेन्स भए तापनि गभर्मेन्टबाट चाहिँ अहिलेसम्म पोहोर परार दिए तापनि अहिले गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट डिएमएटबाट चाहिँ रेजिस्ट्रेसन दिएको छैन। रेजिस्ट्रेसन बहुत जरुरी छ, किनभने चाहिँ हाम्रो यो माटोमा हामीले घर बनायौँ, हामीले फाल्टो के गरेका छैनौँ, एउटा इन्कम जेनेरेटिङ गरेर सबै बेरोजगारलाई स्वरोजगार दिने हामीले काम गरेको छौँ। र गर्दाखेरि चाहिँ म यस मिडिया मार्फत सँगसँगै यस फुटबलको एउटा टुर्नामेन्टमा यो भन्न चाहन्छु, हाम्रो जति पनि अरुण खालिङज्यू, हाम्रो मणि खवास, उहाँलाई म यहाँ भन्न चाहन्छु, तपाईँ हामीहरू एउटा टिमवर्क मिलिकन चाहिँ माथि अनित थापाज्यूदेखि लिएर टुरिज्मको रिलेटेडसँग बसिरहेकन त्यहाँ सेक्रेटरीसँग बसेर त्यहाँको एउटा तय गरेर डिएमकोमा आएर एउटा फैसला गरेर अवश्य गभर्मेन्टबाट रेजिस्ट्रेसन फेरि पनि हुनुपर्छ भनेर म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। र विशेष त म यहाँनिर मदौडाले मार खाएन भने धामीको के लाग्यो? आजको दिनमा यहाँनिर व्यवसाय र बेरोजगारलाई स्वरोजगार चाहिँ केले भएको छ भने होमस्टे टुरिज्मले भएको छ। र डिके खवास सँगसँगै मणिकुमार खवास, मणिकुमार खवास भाइ यहाँ छ, उहाँको घरमा मैले दुई कोठादेखि सुरु गर्दा त्यति बेला चल्छ के दाजु भनेको मलाई अझ झलझल याद छ। चल्छ भाइ, म आएँ, तिम्रो हरियाली, तिम्रो मिठो मुख, मिठो खानाले गर्दा चल्छ भन्दाखेरि उहाँले होमस्टे खोल्यो र चल्यो। र आज इच्छे गाउँमा हेर्नुहोस्, गाडी राख्ने ठाउँ छैन। सिलेरी गाउँभन्दा पनि बेसी टुरिस्ट यहाँ जानु थाल्यो। किन भन्दा चाहिँ हरियाली छ, कञ्चनजङ्घा कम्ती भए तापनि खानापिना मिठो र मिठो बोली भएको छ। र सम्पूर्ण हाम्रो डाइसमा बस्ने भाइहरू, दाजुहरू जो गण्यमान्य हुनुहुन्छ आज गेस्टहरू, साथै सम्पूर्ण दर्शकवृन्दले जोरदार थापडे मारिदिने। र यसै सिलसिलामा आजको दिनमा खालिङ होमस्टे देख्नुहुन्छ। अरुण भाइलाई मैले एउटा रुम बनाऊ दुःख सुख भन्दाखेरि उहाँले पनि बनाउनु भयो। दुःख सुख गर्दै एक रुमदेखि पल्लो दोकानलाई पनि रुम बनाएँ, अहिले सातवटा रुम भएको छ। र त्यसले गर्दाखेरि आजको दिनमा अरुण खालिङले मेरो मदौडाले मार खाइदियो, मैले भनेको कुरो भन्दा सुन्दाखेरि उहाँले विश्वास गरेर ममाथि आत्मविश्वास राखेर उहाँले पनि होमस्टे खोल्दाखेरि आज हेर्नुहोस् अनामिकादेखि लिएर यत्रो होमस्टे भयो र उहाँलाई पनि जोरदार थापडे मारिदिने। र आयो होमस्टे विषयवस्तुमा धेरै कुरो गर्नुपर्छ। बर्ड वाचिङ, चराचुरुङ्गी मार्नु भएन। चराचुरुङ्गी मार्दा के हुन्छ, हिजो अस्ति के भयो त्यो म भन्न चाहन्न। वन जङ्गल पशु प्राणी मार्नु भएन, यसलाई रक्षा गर्नु पर्यो। चराचुरुङ्गी हेर्नकै निम्ति बर्ड वाचरहरू 10 देखि 15 दिन आउँछ।
अरू ठाउँमा अलिकति राम्रो नहुँदाखेरि चाहिँ चराचुरुङ्गीको होम बर्ड वाचर आएर नै जीविका चल्दैछ। र ग्रिनेरी, बाटोको छेउछेउमा फुलहरू सब राख्नु, प्लास्टिक फ्री जोन गरौँ। त्यो गर्दाखेरि चाहिँ के छ भने टुरिज्म अझै बढोत्तरी हुन्छ, जति बनाए पनि चल्छ। यसलाई ब्रान्डेड बनाएर जसरी सिलेरीलाई एउटा न्यू दार्जिलिङको कन्सेप्ट दिएर मैले आजको दिनमा सिलेरी यति राम्रो चल्यो र यसको पनि एउटा सर्टन राम्रो नाम दिइकन हामीले भविष्यमा राम्रो गर्नुपर्छ भनेर म यहाँ तपाईँलाई भन्दैछु। र आयो आज फुटबल किन खेलायो, विशेष त टार्गेट हो 15 अगस्तलाई हो, हिजो अस्ति खेलायो शहीदको लागि। र शहीदले हाम्रो यत्रो बलिदान गरेर पनि त्याग गरेर पनि केही भएको छैन भन्दाखेरि चाहिँ अघि नै मैले बताएर यो कालो म स्वाभिमान गोर्खा हो, आजदेखि उता मलाई स्वाभिमान गोर्खा भन्न पर्यो, त्यो म रुचाउँछु। र आयो फुटबल खेलाउने हाम्रो म्याक्स स्पोर्टिङ क्लब। यो फुटबल खेलाउनु सानोतिनो बिहा गरेको भन्दा साह्रो छ, धेरै धनको पनि आवश्यकता पर्छ, म्यानेजमेन्टको आवश्यकता पर्छ। र गर्दाखेरि म्याक्स स्पोर्टिङ क्लबका जो प्रेसिडेन्ट, सेक्रेटरी लगायत मेम्बरलाई मेरो आन्तरिक हृदयमा धन्यवाद, साथै जोरदार थापडी मारिदिनु सबैले। र आयो फुटबल खेलाउनु र मनोरञ्जन गराउनुको निम्ति रुपियाँ पैसाको पनि आवश्यकता पर्यो, ठिकै छ। र उहाँको मेन मकसद अघि नै बताइहालेँ, 15 अगस्तको लाई एउटा भव्य रूपमा गर्ने, त्यति बेला स्वतन्त्र सङ्ग्रामीहरू भारतलाई स्वतन्त्र गर्नेको श्रद्धाञ्जली हुन्छ, गान्धीजीको फोटो राखेको हुन्छ, त्यो एउटा कुरो हो। अर्को युवाहरू, बढ्दै गरेको युवाहरू नराम्रो सङ्गतमा लाग्छ, नराम्रो सङ्गतमा चाहिँ जाँडरक्सी अलिअलि खायो त्यो भिन्दै हो, ड्रग्सहरू खानु पुगिसकेपछि चाहिँ उनीहरूको जिन्दगी बर्बाद हुन्छ। त्यो कुरोलाई नहोस् भनेर यहाँ युवाहरूले फुटबल खेलोस्, सब गरोस्, इङ्गेज बनोस् भनेर चाहिँ त्यसलाई छुट गराउनुको निम्ति उहाँहरूले यो फुटबल पनि खेलाएको मलाई जस्तो लाग्छ। किनभने चाहिँ ड्रग्स भन्ने कुरो राम्रो कुरो होइन, यसले आफू त बिग्रियो बिग्रियो, आफ्नो सन्तान बिगार्छ, माउ आमाको मुखमा गु लगाएको जस्तो हुन्छ। जसले पनि यसको विषयमा कारबार गर्दैछ अन्य ठाउँ कहाँतिर, सख्त सजाय र कानुन कारवाही हुनुपर्छ, ड्रग्स मुक्त हुनुपर्छ, प्लास्टिक मुक्त हुनुपर्छ यो रामधुरा यो बर्मेकमा। र विशेष यहाँनिर अन्य प्रोग्रामहरू पनि लिएर आउने, धेरै सांस्कृतिक कार्यक्रम पनि लिएर आउने भएको छ भन्ने सुनेको थिएँ। र त्यस कारणले गर्दाखेरि यहाँ जो म्याक्स स्पोर्टिङ क्लबका भाइहरूलाई फेरि पनि आन्तरिक हृदयमाबाट धन्यवाद दिँदै 16 अगस्तको दिनमा म पनि एउटा भागीदार भएर एउटा स्वाभिमान गोर्खा भएर आएको हुन्छौँ। त्यो दिनको लागि राम्रो मुख्य अतिथि को राख्ने त्यो विषयमा पनि हाम्रो बहस हुँदैछ। 15मा पनि गर्यो, 16मा पनि गर्यो, किनभने 15मा धेरै फुटबल खेलेर 16मा सांस्कृतिक कार्यक्रम गरिन्छ। गोर्खा जातिलाई चिन्नुपर्छ भने हामीहरूले भाषा संस्कृतिहरू यो नाचगानहरू जोगाएर राख्नुपर्छ। 16मा राखेको प्रोग्राम सांस्कृतिक कार्यक्रममा मलाई साधारणतः एउटा गेस्ट भएर पनि बोलाइदिने र आयो आजको दिनमा धेरै ठाउँमा सिक्किममा पनि स्टेट भएर पनि मुख्यमन्त्री चामलिङज्यूले सिक्स सेड्युल हामीलाई चाहिन्छ, लेह लद्दाख जस्तो ठाउँमा युनियन टेरिटोरी दिए पनि हामीहरूलाई सिक्स सेड्युल चाहिन्छ भनेर महिना दिन हिउँमा बसेर के के कुरो गर्यो। त्यो किन गर्यो भन्दाखेरि एउटा जातिलाई राम्रो कुरो पाएर युनियन टेरिटोरी पाएर त्यो पनि ठुलो गरेन। सिक्स सेड्युल जतिको राम्रो भाषा संस्कृतिलाई जगडाउने, जमिन भूमिको जगडाउने, अहिले देख्दैछु जग्गा जग्गा वेस्ट बेङ्गलको बोर्डहरू लागिँदैछ, तपाईँको यो घर र यहाँ चिहानहरू सबै छ, यो तपाईँकै हो, त्यसको सुरक्षाको लागि पनि हामीलाई सिक्स सेड्युल चाहिएको छ। तर हामीले पाएर पनि हामीहरूले यहाँनिर चाहिँ त्यसलाई विरोध गऱ्यौँ। अब फेरि फेरि भुल गर्नु भएन। यो स्वाभिमान गोर्खा म पनि हुन कारणले गर्दाखेरि तपाईँहरूले हामीलाई साथ दिएर राम्रो कुरो ल्याऊ। 15 अगस्तमा मोदीले लाल किल्लाबाट चाहिँ गोर्खा जातिको कुनै न कुनै दिने चाहिँ ठोस कुरो चाहिँ त्यहाँ राखिदियोस् भन्दै म आजको यस मेरो सम्भाषणलाई यतिमा राख्दा तपाईँहरूसँग बिदा लिन्छु। भन्नमा भुल भएको खण्डमा तपाईँहरूले आफ्नो छोरा एउटा दाजु सम्झेर माफी दिनु भन्दै म्याक्स स्पोर्ट टिमलाई साथै मिडिया कालिम्पोङ डायरी न्युज पेदुङ दुईजनाले कभरेज गर्दैछ। हाम्रो कालिम्पोङ डायरीले दिएको एउटा भिडियो जुन चाहिँ टुरिज्म बारेमा अहिले 4,75,000 चल्दैछ।
यो मेरो भिडियो जुन चाहिँ आइफलको बारेमा, अहिले आइफल कुरा पनि हुँदैछ। आइफल तपाईँले मसँग सेप्टेम्बर राख्नुहोस् कुरो, डिसेम्बरमा म यहाँ ग्राउन्डमा ल्याएर कसरी के कति लाग्छ त्यो गर्छौँ। र हाम्रो कालिम्पोङ डायरी सँगसँगै न्युज पेदोङलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द राख्दछु। धन्यवाद।